जब मान्छे मिडिया क्रेजी हुन्छ, क्यामेरामा घेरिने सोख राख्छ, अनि उसलाई त्यो गर्ने भन्दा पनि देखाउने हुटुटी हुन्छ। देखाउने हुटुटी भएपछि उसले प्रशासनै बुझ्दैन। जब नेपालको यस्तो जकडिएको प्रशासन छ जहाँ तपाईँलाई चल्न चटपटाउन दिँदैनन्, कानुनको बन्दी हुनुहुन्छ तपाईँ, हजुर यो मिल्दैन।
भनेपछि रबि लामिछाने लम्बी रेसका घोडा हो कि होइन गृहमन्त्रीमा?
रबि लामिछानेजी एक तुफान हो। म यो भनिहाल्दिनँ आवारा तुफान, म यो पनि भन्दिनँ कि चिया कपको तुफान, तर रबि लामिछानेमा जुन खालको पोलिटिकल फारसाइटेडनेस, धैर्यता, लेभल, क्षमता, एकाडेमिक क्वालिफिकेसन चाहिनु पर्ने हो नि एउटा पोलिटिसियनमा, त्यो उनीमा देखिएन।
अनि गृहमन्त्री यिनको कतिको थाहै हुन्छ?
जस्तो इमरान खान जस्तो म्याच्योर्ड मान्छे त राजनीतिमा 12औं खेलाडी हुने भइसक्यो पाकिस्तानमा।
गृहमन्त्री कतिको थाहै हुन्छ? सक्छन् सक्दैनन् काम गर्न यिनले?
अब म तपाईँलाई भनिदिउँ, उनी बुद्धिमान थिए भने गृह मन्त्रालय रोज्नु हुँदैन थियो, दुई कारणले।
एकदम फ्याक्टमा छ, हामी अन्तिमतिर छौँ।
तपाईँलाई लाग्ला कि कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्रालय उनले लिनै पर्थ्यो, कुनै रासपाको कार्यकर्तालाई यो यस मानेमा लाग्ला कि भोलि उनीमाथि गृह प्रशासन अन्तर्गत प्रहरी प्रशासनको छानबिनले सहकारीका कुराको फाइल खोल्लान्, जीबी राईवाला प्रकरणले नत्थी लगाउलान्। ए बाबा, तपाईँ गृहमन्त्री हुनुहोस् नहुनुहोस्, it's doesn't matter. प्रचण्डको अनुसन्धान रोकिँदैन। प्रचण्ड के रविजीलाई पुल ल्याउने पक्षमा छन्, उनलाई हाइलाइट गर्ने पक्षमा छन्, उनलाई डेन्टिङ पेन्टिङ गरेर बाबु
भनेपछि रविलाई सकाउनको लागि गृहमन्त्रीमा ल्याइएको छ।
प्रचण्डजीको विशेषता भनेको त आफ्नै नजिकको मान्छेलाई पनि कोखाइ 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 बाबु हाममा गर्छन् अनि लात्ताले ड्याममा हो नि त। आफ्नै पार्टीभित्र त त्यति निर्मम हुनुहुन्छ उहाँ भने रविजी उहाँको न आमापट्टिको न मामापट्टिको, किन दया गर्नुभयो?
भनेपछि राजनीति धराप छ रविको यो गृहमन्त्रीले।
होइन, यसरी भनौँ, रविजीले सबभन्दा राम्रो काम देखाउन सक्ने मिनिस्ट्री भनेको यदि पैसा नखाने र स्वच्छ छवि बनाउने हो भने एउटा उनले गर्न सक्ने भौतिक पूर्वाधार योजना मन्त्रालय, जो निर्माणको क्षेत्रमा धेरै काम गर्न सकिन्छ।
यो त हवा भएको गृहमन्त्री भइसक्नुभयो, अब उहाँले के गर्न सक्नुहुन्छ होला त त्यसो भए?
अब हल्ला, मैले यो गर्न खोजेको थिएँ दिएनन्, म यो गर्न चाहन्छु पटक्कै सहयोग भएन, अनि केही देखाए जस्तो कहीँ जाने, ए यो के हो, यो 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 भन्ने, यही हो उहाँले गर्ने। उहाँले राम्रो गर्नुहोस्, हामीलाई चकित तुल्याउनुहोस्, उहाँ एकदम महान हुनुहोस्, सफल हुनुहोस्, एकदम राम्रो ट्र्याक रेकर्ड बनोस्, बेग्लै कुरा हो एउटा कुरो। दोस्रो, उहाँको फिलोसफिकल पर्सेप्सन के हो? उहाँ कर्पोरेट पुँजीवादी हो कि नियो लिबरलिजममा विश्वास गर्नुहुन्छ कि नवउदारवादमा कि समाजवादमा कि राष्ट्रवादमा कि के हो उहाँको?
यति राजनीति त बुझ्नु भएकै छैन होला उहाँले। खैर केही छैन पुण्य सर।
त्यो नबुझिकन हुन्छ? गान्धीले त्यतिकै भनेका छन्, सिद्धान्तहीन राजनीतिको अर्थ छैन भनेर। रविजीको बारेमा म के भन्छु भने बेस्ट अफ लक रविजी, राम्रो गर्नुहोस्, गुड लक यही भनिदिउँ, कङ्ग्रेचुलेसन, मेनी मेनी कङ्ग्रेचुलेसन। आवश्यक पऱ्यो भने एउटा खादा पनि लगाइदिउँला, बधाई दिउँला, मेरो त रगतको नाता पनि छ मावलीपट्टिको, कोही बात छैन। खुद उहाँको भाइलाई दाईलाई चित्त बुझाउनु पऱ्यो कि वाह मेरो भाइ तिमी स्मार्ट नेता हो भन्ने पार दिएको भोलिपल्ट हामी प्रशंसा गर्छौँ। अर्को कुरो के हो भने रेडियोमा कराए जस्तो, टेलिभिजनमा चिच्याए जस्तो सजिलो राजनीति हुँदैन। र प्रचण्डजीको एउटै मिसन रहनेछ, रबि लामिछाने भनेको हेर तिमीहरूले जति एक्सपेक्टेसन गरेका थियौ त्यो केही पनि होइन भन्ने। अर्कोतिर उहाँलाई अब अदालतको टेन्सन छ र उहाँ गृहमन्त्री भए पनि नभए पनि जे जे गर्नु पर्थ्यो प्रचण्डले ती सब कामहरू तीव्र रफ्तारमा गरेरै छाड्छन् उहाँ विरुद्ध।
भनेपछि उसलाई खोल्याउनलाई गृहमन्त्री दिइएको छ। नेपालको राजनीति दैवले पनि जान्दैन होला है। एक वर्षभित्र दोस्रो पटक गृहमन्त्री भयो रबि लामिछाने,
बलियो भाग्य रहेछ। पहिलो कुरो त तपाईँले भने जस्तो नेपालको राजनीति दैवले त जान्दा हुन्, भगवान् परमेश्वर त अन्तर्यामी हुनुहुन्छ, तर मौसम र नेपालको राजनीतिको भर छैन, यो चाहिँ पक्का हो।
पक्का हो। अब चाइनिज लबीले एकाएक काङ्ग्रेससँगको गठबन्धन भत्कियो भन्छन्, रवि कुन लबीले गृहमन्त्री भए?
होइन, अब इन्डियन मिडियाले व्यापक हल्ला गरिरहेका छन्, चाइनिज गेम, चाइनिज खेल, इन्डियनको आत्मघाती गोल भयो, पुष्पकमल दाहाल प्रचण्डलाई हामीले आफ्नो ठान्नु, कुनै विषकन्यालाई प्रेम गर्नु सरह थियो, हामी फस्यौँ, हामी डुब्यौँ भनेर वाहियात किसिमले प्रोपोगान्डा र राँडो रुवाई रुएका छन्।
हजुर, इन्डियन मिडिया।
यदि इन्डियनहरू अथवा मोदीको टिम नै प्रचण्डबाट थाङ्नामा सुतेको हो भने त मोदीको फरेन पोलिसी पनि असफल रहेछ नि त। मैले यो भन्नुपर्ने हुन्छ, किनभने मोदीभन्दा चलाख त प्रचण्ड होइनन् होला।
हजुर,
तर फिल्डमा त त्यस्तै पो देखियो। अनि अर्को कुरो टाइम टाइमका बात, उनीहरूलाई के कुरा बुझाउन सायद हामीले सकेनौँ भने अथवा उनीहरूले के कुरा बुझ्न अस्वीकार गरे भने प्रचण्डको क्यारेक्टर स्क्याभेटरको क्यारेक्टर हो। भोलि यो देशमा जुनसुकै उथलपुथल र प्रलय भयो भने पनि मिडियाको सेक्टरमा ऋषि धमला असान्दर्भिक हुँदैनन्, उनको रिपोर्टर्स क्लब चलिरहन्छ र राजनीतिमा प्रचण्ड असान्दर्भिक हुन लगभग असम्भव छ। कि त उनीमाथि एक्सन गर्नुपर्यो, जस्तो उनी स्क्याभेटर जस्ता छन् कि स्क्याभेटरको त्यो हात्तीको जस्तो सुँड हुन्छ नि, यता घुम्छ, स्वाट्ट गिटी बालुवा बोक्छ, यता हाल्छ, फेरि उता पनि घुम्छ यता पनि घुम्छ। उनी काङ्ग्रेससँग नि ठिक्कै, एमालेसँग पनि चोचोमोचो मिलाउँछन्, राजासँग गयो भने त्यहाँ पनि ठिकै हुन्छन्। त्यस कारणले गर्दाखेरि हिजो अब हामी र दरबार मिलेर चलाउँ यो सिस्टमलाई, कु हानिदिउँ भनेर खोजेकै हो होइन।
हो त। राजा अहिलेको यो राष्ट्रपति भन्दा त पहिलेको राजाको बरु शान थियो भनेर पनि भने हो नि प्रचण्डले।
त्यसरी हेर्दा प्रचण्डलाई फेरि तपाईँले यी राजावादी भयो भन्ने भुल चाहिँ गर्नु हुँदैन। राजनीतिमा we have to be very realistic. उनले आक्रोश पोखेको विद्या भण्डारीज्यू जो तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूप्रति वफादार हुनुहुन्छ भन्ने उनलाई लागेछ, नेकपाको डबल अध्यक्ष हुँदा, कार्यकारी अध्यक्ष हुँदा त्यो आक्रोश पोखेको। तर यसको मतलब यो पनि होइन कि भविष्यमा मानौँ कुनै डिजास्टर भएर केही कथम यो सिस्टम तलमाथि हो भने पहिलो विज्ञप्ति प्रचण्डको समर्थनमा आउँछ।
समर्थनमा आउँछ। होइन, प्रचण्डलाई यो मानेमा पनि त स्वीकार्नु पर्यो नि। जस्तै केपी ओलीलाई पनि दुई दुईचोटि प्रधानमन्त्री बनाउन उनको योगदान रह्यो, माधव नेपाललाई, झलनाथ खनाललाई, बाबुराम भट्टराईलाई, सुशील कोइरालालाई, शेरबहादुर देउवालाई, सबै माथिको उनको योगदान छ।
होइन, उनी
त्यसलाई चाहिँ खुबीको रूपमा हेर्ने कि नहेर्ने?
मनोजजी तपाईँ गोल गर्नुहुन्छ असाध्यै राम्रो, तर तपाईँले आत्मघाती गोल गर्नु भने घाटा कसलाई भयो? तपाईँको टिमलाई हो कि होइन? प्रचण्डलाई गोल गर्न त खुबै आउँछ, उथल पुथल गर्न, भत्काउन, बिगार्न खुब आउँछ भनेर उहाँ आफैले भन्नुभएको छ। डेमोक्रेसीमा आलोचना गर्न पाइन्छ। म धेरै पुरानो कार्यकर्ता हो उहाँको। मलाई कुनै माओवादी नेताले भन्नुहुन्थ्यो, एक दिन उहाँ नोएडाको फ्ल्याटमा जानुभएछ, प्रचण्डजीले त्यो किताब एकातिर थियो अरे, त्यो भत्काएर अर्कोतिर लगाउनु भएछ जसको कुनै अर्थै छैन कि, यो कुनामा राखे पनि हुन्छ त्यो कुनामा। अनि सोध्नु भएछ उहाँले, होइन तपाईँ किन यति चञ्चल हुनुभयो भनेपछि, हेर्न मलाई चुप्प लागेर बस्ने मन लाग्दैन भन्ने बित्तिकै प्रचण्ड चुप्प लागेर नबस्ने बरु भत्काइदिने मान्छे हुन् क्या। यसको मतलब म तपाईँलाई के भन्छु भने भोलि मानौ
तपाईँको पूर्व नेता पनि हो नि प्रचण्ड त, कमान्डर हो।
अफकोर्स इतिहासलाई अस्वीकार गर्न मिल्छ, म स्वीकार गर्छु त्यो कुरो, तर मेरो उहाँ पूर्व नेता हुनुभयो भन्दैमा म उहाँको दास होइन, कृतदास होइन, हली होइन, गोठाला होइन, खेताला होइन, म सिमे भूमे होइन, म कसैको पनि दास होइन। उनको एउटा विशेषता भनेको त्यो विशेषता सही अर्थमा प्रयोग हुन्थ्यो भने त्यसले नेपाल बनाउँथ्यो। उहाँको र गगन थापाको सिमिलर विशेषता छ क्या, त्यो कन्स्ट्रक्टिभ होइन डिस्ट्रक्टिभ छ, भत्काउनेतिर छ। भत्काउने मान्छे पनि चाहिएला, तर पुनर्निर्माण सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। जस्तो उहाँले राज्य छेदविच्छेद बनाइदिनु, पुनर्निर्माणको अवस्था के छ, लथालिङ्ग छ कि छैन? त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले राप्रपामा घुसेका एकजना सांसद पनि प्रचण्ड पथमै छन्। म धेरै कुरो भन्दिनँ, यहाँभन्दा बढी सेलिब्रेटी सांसदको पनि हालत तपाईँलाई थाहा छ। म व्यक्तिको नाम लिएर कसैलाई अमर बनाउन पनि चाहन्न। तपाईँले हिजो हिरो बनाइदिएका दुधे बालक हुन्, अहिले पनि राजनीतिमा त्यति कमान्ड छैन उनीहरूको। केटाकेटी कुरा नै गर्छन्, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश। भोलि केही कथम मानौँ डिजास्टर भयो, पोलिटिकल ट्रान्सफर्मेसन भयो, चेन्ज भयो, उनीहरूको भाषामा प्रतिगमन नै भयो, एकछिनको लागि प्रचण्डले भनेको भाषामा रिग्रेसन भयो, प्रोग्रेसिभ होइन कि रिग्रेसिभ चेन्ज भयो भने पनि त्यसको सबभन्दा ठुलो कमान्ड कन्ट्रोलर अथवा भोलि आउने प्रधानमन्त्री पदमा उनको दावेदारी रहन्छ। अब तपाईँ के गर्नुहुन्छ? हो, प्रचण्डको क्यारेक्टर भनेको के भने जहाँ पनि आफूलाई स्थापित गर्न सक्ने। र अहिले चाइनिजहरूको बारेमा जुन अन्टसन्ट प्रचार गरिएको छ, एउटा कुरा ख्याल गर्नुहोला, चाइना नेपालमा स्थायित्व चाहन्छ, दिगो विकास चाहन्छ। अब रवि लामिछानेजीको हकमा चाहिँ एउटा कुरा पक्का सत्य के हो भने अहिले स्वर्णिमजीलाई उहाँले उपसभापति नबनाउनको लागि ठुलो पहल गर्नुभयो। युनाइटेड स्टेट्स अफ अमेरिकाको भिजिटपछि Swarnim at any cost at any rate जे चाहन्थे त्यो भएरै छाडे, अर्थात् उनी उपसभापति भए। अहिले म सुन्दैछु केही सर्कलमा बेलुन बनाउने फुटाइदिने हो भन्न थालेका छन् रे। बेलुनको खास क्यारेक्टर के हो भने तपाईँ नफुलेको अवस्थामा त्यसलाई फुटाउन सक्नुहुन्न। त्यसलाई फुटाउनको निम्ति तपाईँले व्यापक रूपमा फुलाइदिनुपर्छ, उसको क्षमताभन्दा बढी फुलाइ होइन, हावा त्यति भर्नुहोस् जति फुट्दैन होइन, अथवा छेस्कोले घोचे पनि फुट्छ फुट्न चाहिँ, तर सन्तुलित हावा भऱ्यो भने चाहिँ त्यो फुट्दैन।
हावा भर्नुपर्छ।
तर उसको क्षमताभन्दा बढी हावा भरिदिनु भने प्याट्टै जान्छ क्या। हो, क्षमताभन्दा बढी त्यो भने चाहिँ कस्तो हो भने भोजन आयो ज्यादै मिठो भयो, अब पच्ने गरी खानुभयो भने जिउमा लाग्छ, नभए त्यसले तपाईँलाई पुरै रोगी बनाइदिन्छ।
रवि गृहमन्त्री हुनु भनेको हावा टन्न भरिदियो,
अब कुरा के हो भने उहाँले त्यो पद डिजर्भ गर्नुहुन्छ कि हुन्न, उहाँको क्षमता के छ, प्रतिभा के छ। हुन त यहाँ जस्ता किसिमका ऐरे गैरे फैरे
तर रविले काम गर्न सक्छ नि चाह्यो भने। जस्तै तपाईँको काङ्ग्रेस एमाले माओवादीका गृहमन्त्री भयो भने यिनीहरू एक अर्काको पोल खुल्न सक्छ भ्रष्टाचार गरेको, किनकि उनीहरू पुरानै राजनीतिक खेलाडी हो, भ्रष्टाचार नगरिकन उनीहरू स्थापित भएकै छैनन्। तर रविको त त्यो छैन।
होइन, म वेल विस नै गर्छु कि रविज्यूले राम्रो काम गरिदिनुहोस्। अहिले डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर हुनुहुन्छ, उहाँले यो जुन गृह मन्त्रालय अहिले होल्ड गर्नुभएको छ, यो 2 दिनको महाभारतपछि उहाँले पाएको पुरस्कार हो। दोस्रोचोटि उहाँ होम मिनिस्ट्रीमा शपथ गर्दै हुनुहुन्छ। यसै पनि नेपालको गृह मन्त्रालयलाई अभिशप्त मन्त्रालय भनिन्छ। अपवादमा केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवा बाहेक गृह प्रशासन सम्हालेका पञ्चायतदेखि अहिलेसम्मका सारा मानिसहरू या त चाँडै भगवानको प्यारो भए या फर इक्जाम्पल खुमबहादुर, या त करप्सनको केस आयो या उनीहरूको राजनीति सिद्धियो। गोविन्दराज जोशी हेर्नुहोस्, वामदेव गौतमजी हेर्नुहोस्, अथवा पद्मसुन्दर रावती, जोसुकै हेरे पनि इतिहास त्यही देखिन्छ। अब यहाँनिर के छ भने रविजी गृह मन्त्रालय सम्हाल्न जानुभएको छ। गृह प्रशासन कस्तो छ भन्ने कुरो तपाईँलाई थाहा छ। त्यसको मूल जवाफदेहिता र अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी भनेको प्राइम मिनिस्टरमा केन्द्रित भएको छ। किनभने इन्टेलिजेन्स पहिला गृहमन्त्रीले चलाउँथे, अहिले प्राइम मिनिस्टर बरफ बागलाई प्राइम मिनिस्टरले आफ्नो मातहत ल्याएका छन्।
हजुर,
एकीकृत सुरक्षा योजना अन्तर्गत आइजीले पहिलो रिपोर्टिङ गर्नु पर्ने दायित्व गृहमन्त्री हुँदा पनि रिपोर्टिङ चाहिँ त्यहाँ गर्छ, खास रिपोर्टिङ चाहिँ प्राइम मिनिस्टर कहाँ गर्छ। यो हाम्रो क्याबिनेटको संरचना प्रधानमन्त्री जङ्गबहादुर बनाउने खालको छ, अवशिष्ट अधिकार दिएको छ। अपवादमा मिस्टर क्लिन भनेर चिनिने जेन्टलमेन लोकेन्द्रबहादुर चन्दजी र मनमोहन अधिकारीज्यू, उहाँहरूलाई वास्तवमा भन्ने हो भने कार्यकारी प्रधानमन्त्री भए पनि कमजोर प्रधानमन्त्री भनिन्थ्यो क्या। किनभने उप प्रधानमन्त्रीको रूपमा वामदेव गौतमजीले कमान्ड गर्नुहुन्थ्यो लोकेन्द्रजीको क्याबिनेटलाई, अनि माधव कुमार नेपालले मनमोहन अधिकारी घुमाउनुहुन्थ्यो त्यतिखेर। भले मनमोहन अधिकारी जस्तो हिस्टोरिकल प्राइम मिनिस्टर नेपालमा कमै जन्मिएलान् होइन, नभए तपाईँको मरिचमान पनि शक्तिशाली थिए, सूर्यबहादुर र हामीले जति गाली गरे पनि उनी पनि शक्तिशाली थिए। अहिले प्रचण्डले पनि घुमाइरहेछन्। हुन त यिनीहरूलाई पनि घुमाउने अदृश्य शक्ति को छ भनेर तपाईँ जानुपर्ने हुन्छ होइन। अब मेरो ख्यालमा, मेरो अनुमानमा अहिले रविजीले केही गर्न चाहने हो कि केही गरे जस्तो देखाउने हो, दुईवटा कुरा। तपाईँ केही गर्नुहुन्छ भने हल्ला, ए मनोज सर भोलि भगवान्को आशीर्वादले तपाईँ हामी पनि मन्त्री प्रधानमन्त्री मानौँ होला एकछिनको लागि, राइट?
चाह्यो भने गर्न सक्छ कि सक्दैनन् रविले?
तपाईँले गरे जस्तो देखाउनु त्यो फाल्तु कुरा हो।
अनि एउटा युवा, हाम्रै उमेरको एउटा युवा उप प्रधानमन्त्री सहित गृहमन्त्री भएको छन्, तपाईँ खुसी हुनुहुन्न? उसले काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
होइन, स्योर मैले त कङ्ग्रेचुलेसन भनेको छु,
तपाईँकै पार्टीको सहयोगमा बन्नुभएको छ गृहमन्त्री।
केही फरक पर्दैन, ठिकै छ, त्यसलाई एक्सेप्ट गरौँ न, हामी सबैले एक्सेप्ट गरौँला होइन।
अब बेलुन हो, हावा भरियो, अब फुट्दैछ भन्नुभयो, यो व्यङ्ग्य, यसको तात्पर्य के हो यो?
तर होइन सुन्नु, म भनिदिन्छु तपाईँलाई, बेनिफिट अफ डाउट लिन पाइन्छ। मलाई रविजी मेच्योर्ड पोलिटिसियन लाग्दैन, मलाई लाग्न पाउनु पऱ्यो नि त। अब रविजीकै कुरा छिनोफानो गरौँ, त्यसपछि हामी लिप फरवर्ड।
होइन, तपाईँ सुन्नुहोस् न, एउटा महासङ्ग्राम थियो, एउटा महासङ्ग्राम थियो, एउटा महासङ्ग्राम थियो,
होइन, रविजी भनेको प्रचण्डको युथ भर्सन हो। सुन्नु न सर, लिसन केयरफुली, मलाई आज पनि सम्झना हुन्छ, पूर्व डिएसपी हाम्रो केपी शर्माज्यू, तपाईँले कमान्ड गरिरहनु भएको थियो, रविजीको जस्टिसको लागि आवाज उठाउने मान्छे को को थिए भन्ने कुरा हिस्टोरिकल, राइट?
लिडै हामीले गरेका थियौँ।
मैले बोलेको थिएँ त्यतिखेर, जुन खप्की खाइयो सबै बुहार्तन बिहोरियो। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने उहाँ त प्रचण्डजीको युथ भर्सन हुनुहुँदो रहेछ।
उहाँको टिकटकको अहिलेको भिडियो कति भाइरल छ हेर्नु त। तपाईँहरू यो टिकटक काटेर राख्नुहोला। यी 3 जना 4 जना पात्र पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल आदि इत्यादि अक्रम बक्रम भाषा यही नभए पनि भाव यही छन्। यी सबै मिल्छन्, यिनीहरूको कुनै सिद्धान्त छैन, राजनीतिक छैन, खाने बेलामा एउटै चोलो चम्का जमाउँछन् भन्ने हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुभएको थियो नि। आज टिकटक राखे त हर्क साम्पाङज्यूले पनि पोस्ट गर्नुभयो, त्यसमा एउटा फोटो थपियो तपाईँको उपेन्द्र यादव नजिकै एकदम मुस्कुराएको फोटो। याद गर्नुहोला, राजनीतिमा तपाईँले केही गर्नुपर्छ, केही देखाउने होइन। उहाँ देखाउनुहुन्छ गरे जस्तो गर्ने, तर गर्नु चाहिँ महत्त्वपूर्ण हो क्या।
अनि उहाँले नेपाली जनतालाई बुझ्नुभयो। मसँगको भेटमा उहाँले के भन्नुभयो भने तपाईँहरूले एमसिसीको विरोध गर्नुभयो, तर एमसिसी पास गर्ने काङ्ग्रेसलाई स्थानीय चुनावमा सबैभन्दा बढी सिट दिए नेपाली जनताले, तपाईँ यस्ता राष्ट्रभक्त हटाउनुहोस् मनोजजी भन्नुभयो उहाँले। पूर्व डिएसपी दाई पनि मसँगै हुनुहुन्थ्यो, उनकी के अरे निकेताजी पनि हुनुहुन्थ्यो, ज्वाला सङ्ग्रौला पनि सँगै हुनुहुन्थ्यो। हाम्रो वार्तामा त्यो चाहिँ भन्नुभएको थियो उहाँले। त्यसकारण उहाँले नेपालको पोलिटिक्स, जियो पोलिटिक्स बुझेरै उहाँले यो कदम चाल्नुभयो होला।
यस्तो हो, नेपालमा राष्ट्रियताको जिन तीनवटा एलिमेन्टसँग थियो। एउटा राजा महेन्द्र, अर्को तात्कालीन कम्युनिस्ट जसको लेगेसी अहिले पनि छ, त्यो जननेता कमरेड मदन भण्डारीले पनि एक्सेप्ट गरेको तथ्य हो, र अर्को नेपाली काङ्ग्रेसभित्र बिपीवादीहरूसँग 33 सालको बिपी है, त्योभन्दा अगाडिका होइनन् हो। यो तीनवटा लेगेसीमाथि प्रहार गर्ने मान्छे किमार्थ देशभक्त हुन सक्दैन। याद गर्नुहोला, यो तिनैवटा डाइनेस्टीसँग रविजीको गोरु बेचेको साइनो पनि छैन। उहाँ मोडरेट अमेरिकन मोडलको पोलिटिक्सलाई नेपालमा इम्प्लिकेट गर्न चाहनुहुन्छ, यो कुरा ख्याल गर्नुहोला। पोइन्ट टु बी नोटेड, सबभन्दा महत्त्वपूर्ण कुरो।
तपाईँ आज स्वतन्त्र वक्ता भएर बोल्दै हुनुहुन्छ, एमाले लिडर भएर।
होइन, म एमाले हुँ, तर म देशभक्त नेपाली हुँ। देशभक्त नेपालीको हैसियतले देश बचाउनुपर्छ, नेसन फर्स्ट।
त्यसो भए जुन महासङ्ग्राम थियो नि यो 48, मलाई लाग्छ कति 24 हो कि 48 घन्टा भयो, सत्ता काङ्ग्रेस गठबन्धन टुट्यो, गृहमन्त्री रवि हुने अस्ति सुनिएको थियो, तर गृहमन्त्री रविलाई नदिने, एमाले नछोड्ने, उता माओवादीले नछोड्ने, यो महासङ्ग्राम थियो क्या। बाजी चाहिँ रविले मारेपछि यो आक्रोश हो तपाईँको।
यस्ता खेलहरू नि इतिहासमा पटक पटक खेलिए। 46मा पनि भयो, 36मा पनि भयो होला, त्योभन्दा अगाडि पनि भयो। कतिलाई अखबारले नोटिस गरे, त्यो बेला भाइरल भन्ने शब्द थिएन, त्यो बेला महासङ्ग्रामलाई त्यतिखेर अखबारहरूले हेडलाइन बनाए, सबै भयो। तपाईँ हामी कमसेकम 46 सालपछिका हरेक परिवर्तनको साक्षी र सहभागी हौँ, राइट? तर इतिहासले यो 2 महिनामा भुल्ने चिया कपको तुफान वा कुनै नोटिस गर्दैन। इतिहासमा भएका खास खास महत्त्वपूर्ण उपलब्धिहरू वा ध्वंसहरूलाई मात्रै याद गर्छ। भूकम्प धेरैचोटि गयो, पराकम्प धेरैचोटि गयो, तर 72, 45 र 90लाई नै मान्छेले सम्झिन्छन् आधुनिक इतिहासमा। उथलपुथल धेरैचोटि भयो होलान्, तर केही उथलपुथलहरू शक्तिशाली छन्। यो प्रशासनको कुरो म तपाईँलाई गर्छु। आज गृहमन्त्री को आउनुभयो? रबि लामिछानेजी। रबि लामिछानेजीले 2-4 महिना त पहिलाको अभ्यास उहाँले भुलिसक्नुभयो होला, केही महिना त फेरि स्थिर हुनै लाग्छ होइन। फेरि उहाँलाई मुद्दा मामिला पासपोर्ट राहदानी के के का लफडाहरू टुङ्गिया छैनन्, फेरि जिउका त्यौँ छन्, त्यसले नथी लगाउने काम भइहाल्छ। यसमा कुरा के हुन्छ भने होलसेल तपाईँको टप टाउकेहरूको कमान्ड जम्मै प्रचण्डले खिच्छन्। मैले तपाईँलाई भनिहालेँ, गृह मन्त्रालय अन्तर्गतको मूल कमान्ड को हो? सशस्त्र जनपथ, राइट? त्यसको प्रमुख कमान्डर को प्रति उत्तरदायी हुन्छ? एकजना पात्रले रबि लामिछानेलाई घिसार्छु भनेर मन्त्रालय छिरे। त्यतिखेरको विडम्बना म तपाईँलाई सुनाउँछु। सिटिङ गृहमन्त्रीलाई म घिसार्छु भनेर गएँ, अनि बिहान आयो पुलिसको। अब सिटिङ गृहमन्त्रीले त आदेश दिन्छ, ऊ त जङ्गबहादुर जस्तो हुन्छ हेर्दाखेरि, तर प्रधानमन्त्री अफिसबाट त्यो मान्छे नपक्डनु, उसलाई डेरामा लगेर छोड्नु भनेपछि के कमाल भयो? अनि कसले चलाउँछ? अब अर्को कुरो म तपाईँलाई गर्छु, याद गर्नुहोला, अहिले इन्टेलिजेन्स बरफ बाघ कसको कन्ट्रोलमा छ? गृहमन्त्रीको छ। अनि त्यो सुराकी भत्ता खोज्थ्यो कि खोज्दैन नारायण काजीले? प्रचण्डको योजनामा खोसेको, किनभने सुराकी भत्ता बाँड्नु नै गृहमन्त्री शक्तिशाली हुनु हो, किनभने उसका गुमस्ताहरू चारैतिर फैलिन्छन्। तपाईँको मूल शक्ति खिचेर तपाईँलाई डेकोरेटिभ बनाइदियो क्या। जस्तो अहिले पनि कतिपय राज संस्थावादीहरूले नाम मात्रको खोपाको भीमसेन भन्छन् नि, त्यो फिलोसफिकली रङ एसेसमेन्ट हो। राजतन्त्र भन्ने बित्तिकै अथवा राज संस्था जेसुकै भन्नुहोस्, त्यो मिलिट्रीको परमाधिपति हुन्छ र उहाँ सर्वशक्तिमान हुनुहुन्छ। नारायणहिटीमा राज होइबक्सिएको राजा ज्ञानेन्द्रको जुन अथोरिटी छ, जुन शक्ति छ, जुन कमान्ड छ, उहाँलाई यदि मौसुफलाई भविष्यमा संवैधानिक राजा बनाइबक्सेमा पनि, बनाइएमा पनि उहाँको अधिकार कमजोर हुन्छ र? हुँदैन होला नि त, किनभने किङ is king भन्ने एउटा चलन छ नि जसरी, किनभने त्यो अभ्यास गर्छ के, बाघको छोरो बाघै हुन्छ नि त यार, होइन? कुस्तीबाज कुस्तीबाजै हुन्छ अखडामा। एउटा लुरे तुइरेलाई लगेर तपाईँ 6 महिना मासु चिकन खुवाएर कुस्तीको अखडामा पठाएर उसले जित्छ? जित्दैन नि। तर उसको लेगेसी 3 पुस्तादेखि छ भने उसको जिनमै हुन्छ, रगतमै हुन्छ, 1 घन्टा त भिड्छ ऊ नसिके पनि। ओस्ताद सङ्गीतकारको छोरो राम्रो गाउँछ क्या, राम्रो पोलिटिसियनको सन्तान राम्रो छ भने उसले सिक्छ राजनीति। भने जस्तै कुरा के हुन्छ भने रविजी भनेको यो राजनीतिक मैदानको अनाडी हो, खास खेलाडी। किनभने उहाँ खेलाडी नभइकन स्वच्छ राजनीतिक रूपमा इन्ट्री गर्नुहुन्थ्यो भने जस्तो विदेशी कम्पनीलाई राजधानी छाप्न नदिने हो, राष्ट्रियताको मामिलामा एउटा खालको दह्रो खरो अडान, नन करप्टेड छवि, zero tolerance against crime and corruption, एक रुपियाँ पनि म भ्रष्टाचार हुन दिन्न, विदेशी दलालहरूलाई ढिम्किन पनि दिन्न भनेर उहाँले काम गर्ने हो। ए युट्युब कतिखेर आउँछ, मिडियाको होल कतिखेर आउँछ, देङ सियाओपिङबाट सिक्नुहोस् न यार। देङ सियाओपिङ किन महान भए? त्यो 4.5 फुट 5 फुट अग्लो देङ सियाओपिङ भविष्यको चिनको नेता हो भनेर माओ त्सेतुङले उहिले किन देखे? किनभने उनले सिएनएनमा पनि,
रविलाई गृहमन्त्री छोड्न राजी कसरी भयो एमाले माओवादी?
तपाईँलाई सिधै भनिदिन्छु, जो मान्छेमा अत्याधिक मिडिया मोह छ त्यसले कामै गर्न सक्दैन। मिडिया त्यतिखेरसम्म तपाईँको शक्ति हुनुपर्छ जबसम्म तपाईँसँग स्टेट पावर छैन। स्टेट पावर नहुँदा तपाईँको सबभन्दा ठुलो स्ट्रेन्थ मिडिया हो।
भनेपछि पुण्य गौतमले भनेपछि पुण्य गौतमले पनि काम गर्न सक्दैन।
स्टेट पावर हुँदा पनि तपाईँ मिडियासँग जानु, म त सक्छु,
तपाईँ जति मिडिया मोह त कोहीसँग छैन भन्छन् फेरि।
म यो छोड्न सक्छु नि त। यो मेरो दुर्व्यसन वा लत होइन। अहिले मेरो के त हतियार के? मेरो आवाज हो। तपाईँको हतियार के? तपाईँको आवाज हो। त्यसलाई अभिव्यक्त गर्ने माध्यम के हो भन्दा हाम्रो त क्यामेरा हो। जुन दिन तपाईँको माध्यम कलम हुन्छ, जुन दिन तपाईँको माध्यम मन्त्रालय हुन्छ, त्यो दिन तपाईँले क्यामेरा खोज्दै हिँड्नु पर्दैन। That's all.
हस् पुण्य सर, यो महत्त्वपूर्ण समय र समाजको लागि
र युवराज सफलहरू पनि चम्किन छोड्दैनन् फेरि, मुद्दा मामिला लफडामा फेरि लागिसके उनीहरू। धन्यवाद, तर रविजीलाई सफलता होस्। Thank you.
धेरै धेरै धन्यवाद।